हार्दिक स्वागत तथा धन्यवाद व्यक्त गर्दछु। आज प्रेस मिटको उद्देश्य निसर्ग अस्पतालले स्थापनाकालदेखि स्वास्थ्य सेवासँग सामाजिक उत्तरदायित्व अन्तर्गत गरेका मानवीय कार्यहरू सार्वजनिक गर्नुका साथै एउटा प्रेरणादायी उपचारको यात्राबारे जानकारी गराउनु हो। निसर्ग अस्पतालले स्वास्थ्य व्यवसाय मात्र होइन, सेवा पनि हो भन्ने मूल भावनाका साथ आज सुदूरपश्चिमकै सुविधा सम्पन्न 100 शैय्या अस्पतालका रूपमा सेवा दिइरहेको छ। आधुनिक आइसियु, क्रिटिकल केयर, न्युरो सेवा तथा विशेषज्ञ चिकित्सा मार्फत हजारौं बिरामीलाई सेवा दिँदै आइरहेको छ। यसैसँगै विपन्न बिरामीको उपचार, दुर्गम क्षेत्रमा विशेषज्ञ स्वास्थ्य शिविर, खेलकुद प्रबन्धनमा युवालाई अगाडि बढाउनु, लागु औषध दुर्व्यसनबाट युवालाई जोगाउनु अभियानमा निसर्ग हस्पिटल सामाजिक उत्तरदायित्व बोकेर सधैँ अगाडि बढिरहेको छ। नेपाल प्रहरी, स्थानीय तह तथा विभिन्न सामाजिक सङ्घ संस्थासँग सहकार्य गर्दै सामाजिक उत्तरदायित्वको कार्यक्रम सञ्चालन गर्दै आएका छौँ। र आज यही कार्यक्रम गर्दा गर्दै आजको विशेष कार्यक्रम र विशेष एजेन्डा डडेलधुराकी विद्यार्थी बन्दना लिम्बु हुनुहुन्छ। उहाँको बारेमा म यसरी सम्पूर्ण पत्रकार मित्रहरूका अगाडि यी कुराहरू राख्दछु। उहाँको जर्नी, उहाँले बिताएका पलहरू यस अस्पतालमा 23 महिना अगाडि साइकल सिक्ने क्रममा डडेलधुरा वर्ष 18 की बन्दना लिम्बु एससीको परीक्षा दिएर सकेर साइकल सिक्दै जाने क्रममा भिडबाट लडेर गम्भीर घाइते हुनुभएको थियो। बन्दनालाई उपचारको लागि उहाँका बुवा आमाले विभिन्न स्थानीय निकायका अस्पतालहरू र डडेलधुराका जिल्ला अस्पतालहरूमा सहकार्य गर्नुभयो। त्यहाँ उपचार सम्भव नभइसकेपछि उहाँलाई निसर्ग अस्पतालमा ल्याइएको थियो। उहाँ अस्पतालमा आइपुग्दा अवस्था अत्यन्तै जटिल थियो। हाम्रो इमर्जेन्सी, क्रिटिकल केयर तथा न्युरो टिमले आर्थिक अवस्थाभन्दा जीवन बचाउने उद्देश्यलाई पहिलो प्राथमिकता राखेर तत्काल उपचार अगाडि बढाएको थियो। डाक्टर सन्देश दाहाल र डाक्टर हेमन्त ओझाको नेतृत्वको टोलीले जटिल शल्यक्रिया, लामो घन्टौँसम्म चलेको शल्यक्रियालाई सफलतापूर्वक सम्पन्न गर्यो। त्यसपछि लामो समय आइसियु वार्डमा क्रिटिकल केयरको टिमले डाक्टर सन्देश दाहाल लगायत सम्पूर्ण आइसियुका नर्सहरूले उहाँको उपचारमा खटिनुभयो र उहाँको उपचार निरन्तर चलिराख्यो। आज 23 महिनापछि बन्दनाले आँखा खोल्न सक्ने, बोल्न सक्ने, उहाँले सुन्न सक्ने अवस्थामा उहाँ पुग्नुभएको छ। उहाँका आमाले ती बेडमा बसेर 23 महिनासम्म प्रत्येक महिना आफ्नो छोरी बाँच्छ कि बाँच्दैन भनेर सुरुवातका दिनहरू गनेका बन्दनाका आमाले आज आफ्नो छोरीलाई छोरीभन्दा छोरीले बोल्न सक्ने र सुन्न सक्ने उहाँले सोच्नै भएको अवस्था थिएन। उहाँले त्यो अवस्था पाउनुभएको छ। उहाँले यो अस्पताललाई विश्वास गर्नुभयो, हामीलाई निरन्तर उहाँले पनि साथ दिनुभयो। बन्दनाका आमा बुवाहरूले पनि यो उपचार यसरी सम्भव भएको थियो र उहाँको उपचारमा केही सहयोगी दाताहरूले पनि सहयोग गरे। उहाँलाई धेरै कोसिस गऱ्यौँ, उपचार महँगो थियो, खर्चिलो थियो। हाम्रो फागोस राइडर र सुदूरपश्चिमलाई एउटा पर्यटनको रूपमा चिनाउनुपर्छ भनेर हाम्रा समाजसेवी भरत विक्रम शाहीज्यूसँग हामी जोडिन पुग्यौँ। बन्दनाको उपचार चल्दै थियो। उहाँको आर्थिक स्थिति, उहाँसँग औषधि किन्ने पैसा, खानाको लागि पनि उहाँसँग क्यान्टिनमा तिर्नु पर्ने अवस्था भनौँ न, पैसा थिएन उहाँसँग। त्यसको लागि भरत विक्रम शाही जोडिसकेपछि उहाँले पहल गर्नुभयो। त्यसमा एकदमै उहाँको लागि चाहिँ विभिन्न मिडिया मार्फत, आफ्नो फेसबुक मार्फत उहाँले सङ्घ संस्थासँग हार गुहार गर्दा झन्डै उहाँले औषधिको 5-6 लाख रुपियाँ जति, 6 लाख समथिङ, त्यो प्रेस मिटको नोटमा हजुरहरू समक्ष हामी दिनेछौँ कति छ एमाउन्ट भनेर केही सहयोग उहाँले मेडिसिनमा जुटाइदिनु भएको थियो। तर फेरि उहाँ कोसिस गर्दा गर्दै भरत विक्रम शाही भाइ आएर मसँग दाइ अब म त नसक्ने भए, उहाँको यति नै यो उठ्ने भयो भनेर मसँग कुरा गर्नुभयो। मैले केही छैन, हाम्रो टिमसँग सल्लाह गरेँ, हाम्रो बोर्डका साथीहरू, सेयर होल्डर, डाक्टर जतिजना छौँ, हामीले पैसा होइन, पहिला बन्दनालाई बचाउनु पर्ने हामीलाई आवश्यक थियो। उहाँका बुवा एउटा ज्यालादारी भनौँ न, एउटा डेली वेजेस रोडमा काम गर्ने उहाँका बुवा आमाहरू थिए। उहाँ कुनै सम्पन्न परिवारको, कुनै सुकुम्बासीको नाममा हुकुमबासी गरेर बसेका मान्छेहरू उहाँ थिएनन्। उहाँ जेन्युनली सुकुम्बासीहरू हुनुहुन्थ्यो। उहाँ सडकमै बस्नुहुन्थ्यो, सडकमै रात बिताउनुहुन्थ्यो। उहाँ जस्तो मान्छेलाई हामीले जेन्युनली यो उपचार अगाडि बढाउनुपर्छ भनेर समग्र निसर्ग परिवारले जमर्को गरिसकेपछि हामीले धेरै बाहिर हार गुहार पनि गरेनौँ। जति सक्छ डक्टरलाई भन्यौँ यो उपचार अगाडि बढाउनु पर्यो डाक्टर साहब, पैसाको केही पनि छैन चिन्ता। डाक्टर सन्देशले पनि यसमा लागिरहनु भयो निरन्तर। सर्जरी वार्डका सिस्टरहरूले 23-23 महिनासम्म लामो बसाइमा उहाँलाई केयर गर्ने नर्सिङहरूलाई म यही मञ्चबाट उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। जबकि मान्छे 6 महिना 4 महिनासम्म पनि बेडमा भयो भने बेड सोयर हुने, एकदम त्यो इन्फेक्सन हुने, बचाउन एकदम गाह्रो हुने समस्या हुन्छ। अब यो मेडिकल टेक्निकली पार्टको डाक्टर साहबले अझ भन्नुहोला, तर पनि हाम्रो नर्सिङ केयरले उहाँलाई एकदमै केयर गरेर कुनै पनि उहाँको शरीरमा त्यस्ता ठुला किसिमका घाउहरू, इन्फेक्सनहरू एउटै बेडमा 23 महिनासम्म बस्दाखेरि पनि त्यो केयरिङ पनि हाम्रो नर्सिङले दिएको छ। उहाँ सम्पूर्ण निसर्ग हस्पिटलका नर्सिङहरूलाई धन्यवाद दिन्छु। र उहाँको उपचारमा केही सहयोगीदाताले दिएको रकमले औषधिहरूमा सहयोग भयो, तर शल्यक्रिया, आइसियु वार्ड, औषधि तथा अन्य अहिलेसम्म उपचारमा लागेको रकम, बाँकी रहेको रकम उहाँले तिर्न नसकेको 31,57,000 रुपियाँ बराबरको उपचार खर्च निसर्ग अस्पतालले सामाजिक उत्तरदायित्व अन्तर्गत पूर्ण रूपमा मिनाहा गरेको छ। यस उपचार यात्रालाई सार्वजनिक गर्नुको उद्देश्य प्रचार प्रसार होइन। यो प्रेस मिट जुन गरिरहेछौँ हामीले, यसलाई मैले के भन्न खोजेँ भने यसरी प्रेस मिट गरेर बन्दना लिम्बूको ट्रिटमेन्टलाई किन हस्पिटलले यत्रो यो यहाँ गरेको छ भन्ने कुरा पनि कहीँ उठ्न सक्छ। यो कुनै उद्देश्य अस्पतालको यसरी केही पनि थिएन, तर के थियो भने प्रचार गर्नु नभई एउटा मानवीय सेवा, मानवीय उत्तरदायित्व र निजी स्वास्थ्य संस्थाहरूको समाजप्रतिको सकारात्मक योगदानलाई उजागर गर्नु रहेको, उजागर गर्नलाई पनि यो कुराहरू हामीले गरेका छौँ। र आगामी दिनमा पनि निसर्ग हस्पिटलले यी कुराहरूलाई समाजमा बसेर यी कुराहरूको अपनत्व निर्वाह गरेर हामी अगाडि बढ्नेछौँ। अझ पनि हामी यो अस्पतालमा नभएका सुविधाहरू थप गर्दै सुदूरपश्चिमको एउटा नमुना सुविधा सम्पन्न अस्पतालको रूपमा हामी यस अस्पताललाई लगेर जानेछौँ। तपाईँहरू पत्रकार साथीहरू यति धेरैजना हुनुहुन्छ यहाँ आज उपस्थित, म एकदमै खुसी भएको छु।